राजीनामा दे। जेन्जी टिम, जेन्जी टिम बाहिर निस्के। अवैध परिवारभित्र छिर्छ। जेन्जी टिम बाहिर निस्के। नालायक जेन्जी टिम मुर्दाबाद।
कुनै पनि दलालहरू जेन्जी टिमको माथि रगतमाथि खेल्न पाउँदैन। हाम्रो पुस्ताले पुस्तान्तरण गर्नको लागि लडेको हो यो।
पुरानो माओवादी काङ्ग्रेस एमाले गुहार्छौँ। हामीले न्याय पाएनौँ, हामीले न्याय पाएनौँ।
सुरक्षा अपनाइएको छ यति बेला मृतक परिवारहरूले।
सबैलाई टाउको, सबैलाई खुट्टा मुनि राखेर सबैलाई टाउकोमा टिकिदिने क्या त।
राजीनामा दे। जेन्जी टिम, जेन्जी टिम बाहिर निस्के। अवैध परिवारभित्र छिर्छ। जेन्जी टिम बाहिर निस्के। नालायक जेन्जी टिम मुर्दाबाद। राजीनामा दे। जेन्जी टिम, जेन्जी टिम बाहिर निस्के। अवैध परिवारभित्र छिर्छ। जेन्जी टिम बाहिर निस्के। नालायक जेन्जी टिम मुर्दाबाद। मृतक परिवारलाई न्याय दे। मृतक परिवारलाई न्याय दे। मृतक परिवारमाथि
शहीद बना।
प्रधानमन्त्री राजीनामा दे।
चाहियो।
हामी
यो मुद्दालाई हाइजेक भएको छ। यो मुद्दाको संयोजकता मैले चलाएको। मैले त्यही भनेको, कुनै पनि दलालहरू जेन्जी टिमको माथि रगतमाथि खेल्न पाउँदैन। हाम्रो पुस्ताले पुस्तान्तरण गर्नको लागि लडेको हो यो। पुस्तान्तरणको लागि लड्यो। 3 मिनेटमा चाहिँ कसैले पनि गाडीबाट चढ्दै सरकार परिवर्तन गरेका होइन। मुद्दाहरू पुगेन, शहीदहरूका मुद्दालाई अगाडि बढाउनको लागि हामी अगाडि बढेको।
हाम्रो लासमाथि खेलवाड गरेको छ, यसको दुरुपयोग हेर्नुपर्छ। हामी यहीँबाट हामीलाई हिजोसम्म न्याय जेन्जीले न्याय गर्छ कि भन्ने थियो, तर हामी पुरानो दल, पुरानो माओवादी काङ्ग्रेस एमाले गुहार्छौँ। हामीले न्याय पाएनौँ, हामीले न्याय पाएनौँ।
हाम्रो सर्वप्रथम हाम्रा मुद्दाहरू, शहीदका मागहरू पुरा नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ। हाम्रो आन्दोलन जारी रहन्छ। कुनै पनि हाम्रा साथीहरूको रगतमाथि, हाम्रा साथीहरूका पसिनामाथि कसैले अन्याय र अत्याचार गर्यो भने त्यसको बदलामा हामी चाहिँ यो देशमा गृह युद्ध मचाउँछौँ।
2 दिन बसेका
होइन, यो आन्दोलनको नेतृत्वकर्ता हामी हौँ। हाइज्याक गरेका छन् कसै कुनै कुनै साथीहरूले यो आन्दोलनलाई हाइज्याक गरेका छन्। त्यसो भएको कारणले म भन्न चाहन्छु।
गेट
भिडियो बनाउनु भने पहिले भिडियो बनाउनु।
किन जाने?
जानु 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 भने जानु, तपाईँ जानु, आउनु सरी जानु।
प्रधानमन्त्री निवास बालुवाटार अगाडि यसरी जेएनजी आन्दोलनमा
तपाईँहरू यहाँ आउनु, म संयोजकको यो आन्दोलनको म बोल्छु, यहाँ आउनुहोस्, यता आउनुहोस्।
भित्र हामी जाँदाखेरि बैठक बसिरहेको थियो।
बालुवाटारको दृश्य हो। बालुवाटारको बाहिरपट्टि प्रधानमन्त्री निवास बालुवाटारको बाहिरपट्टि बालुवाटार अगाडि हामी नेपाली अथवा यहाँ पीडितहरू यसरी यहाँ
मान्छेको लागि बसिरहेको
यसरी सुरक्षा अपनाइएको छ। यति बेला मृतक परिवारहरूले यहाँनिर
छैन, लास्टमा मर्ने बेला हरियो काँक्रो नै बुढीहरू र मुन्टी रहेछन्। मर्ने बेला हरियो काँक्रो भनेको यही रहेछ के। उखान त्यत्तिकै बुढापाकाले बनाएको होइन रहेछ के। उखान त्यत्तिकै बन्दैन रहेछ क्या।
बलिदान खेर गएको
यही ट्रेनिङ हो। जनताको दुःखमा हाँस।
मेरो अगाडि
म एउटा के भन्नु छोरी छैन। हिजोसम्म हजुरले नै हामीलाई न्याय दिन्छु भन्नुभयो हो कि होइन? आज हजुर नै हामीसँग आएर बसिरहनु भयो भने हाम्रो कसलाई
यसरी सुरक्षा अपनाइएको छ। यति बेला मृतक परिवारहरूले यहाँनिर
सत्ता पल्टाएर यो पोलिटिक्समा पुर्याउनुको अर्थ के
हामी त दङ्ग परिसकेको थियो, भइसक्यो। अब हाम्रो बच्चाले
जोसुको होस्, जेएनजी जेसुको होस्, ल सुजन दाई अगाडि बढ्नु भएको थियो, अब त बढ्छ है भन्ने कुरा भएको। तपाईँको टाउको, तपाईँलाई टाउको, तपाईँलाई खुट्टा मुनि राखेर तपाईँकै टाउकोमा टिकिने
हाम्रो सर्वप्रथम हाम्रा मुद्दाहरू सहितका मागहरू पुरा नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ। हाम्रो आन्दोलन जारी रहन्छ। कुनै पनि हाम्रा साथीहरूको रगतमाथि, हाम्रा साथीहरूका पसिनामाथि कसैले अन्याय र अत्याचार गर्यो भने त्यसको बदलामा हामी चाहिँ यो देशमा गृहयुद्ध मचाउँछौँ।
2 दिन बसे
होइन, यो आन्दोलनको नेतृत्वकर्ता हामी हौ। हाइज्याक गरेका छन् कसै कुनै कुनै साथीहरूले यो आन्दोलनलाई हाइज्याक गरेका छन्। त्यसो भएको कारणले म भन्न चाहन्छु।
गएर के गर्नु? गएर के
भिडियो बनाउनु, भिडियो
भित्र जान्छौँ।
भिडियो बनाउनु भनेको पहिले भिडियो बनाउनु।
गेट खोलेर के नै हुँदैन हो, गेट खोलेर त्यहाँ के गर्ने हो र? केही पनि हुँदैन।
किन जाने?
हामी किन जाने?